मर्निङ साथीहरू, आज चाहिँ 8 तारिक फेब्रुअरी 2026, मेरो साथीको बिहे। अनि हामी चाहिँ बिहानै 5 बजे उठेर जति सक्दो भ्याउँदो हिजोको रहेको कामहरू गरिसक्यौँ। अनि अब चाहिँ रेडी सेडी भएर टपक्कै बस्ने हो। अब यहाँदेखि उता चाहिँ दिनभरि चाहिँ हामी काँटा चम्चा भाँडा कुरा केही पनि नछुने बाचा कसम गरेर मजाको भएर बस्ने हो, किनभने हामीले जन्तीमा आउने सोल्टीहरूको पनि स्वागत गर्नु छ। र यो चाहिँ हिजो बनिँदै गरेको डाइनिङको हल हो। म तपाईँहरूलाई देखाउँछु, यस्तो छ। चट्ट यो डाइनिङ हल हो। यहाँनिर यसरी बुफेहरू लागेको छ। यहाँनिर टक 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 मान्छेहरू बसेर खाना खान्छ। कता कताबाट आउनुहुन्छ निम्त्यारीहरू, सबैजना यहाँ बसेर खाइदिने हो आजको दिनमा मिठो मानेर। मेरो साथीको बिहे हो, मेरो वान एन्ड अन्ली साथी हो। अनि यतापट्टि देखाउनु पर्दा चाहिँ I love you सेन्तेरेम, सेन्तेरेम, सेन्तेरेम। यहाँनिर चाहिँ सेन्तेरेम पार्टीहरूको उहाँहरू आज यहाँ बसेर कति खाने हो, कस्तो कस्तो गफ गर्ने हो, त्यो तपाईँहरूलाई म देखाउन सक्दिनँ। अनि यहाँ चाहिँ के हो भन्नुपर्दाखेरि यहाँबाट चाहिँ सेन्तेरेम सप्लाई हुन्छ। यहाँबाट चाहिँ आजको दिनमा यहाँ बस्नेहरूलाई चाहिँ एकदमै खुसी पारिन्छ यहाँबाट हो। अनि चट्टै यो चाहिँ सेल्फी, आजभोलि चाहिँ गाउँघरमा पनि यस्तो प्रथा चलेको छ कि राम्रो राम्रो बनिएर आएकोहरूलाई चाहिँ यहाँनिर सेल्फी खिच्ने हो। अनि यता पनि खिच्दा राम्रो देखिन्छ, तर साह्रै दिन उग्रेको छैन। हिजो हेरी चाहिँ तर घाम चाहिँ लागेकै हो। हिजो अस्ति दिन बिग्रेको देख्दाखेरि चाहिँ बेहुली चाहिँ सुर्ताउँदै थियो। के भन्दै थियो भन्दाखेरि चाहिँ अब हाम्रो गाउँ बस्तीमा चाहिँ बिहामा पानी पऱ्यो भने चाहिँ बेहुला बेहुलीले डाडु पन्यु चाटेको छ है भन्ने एउटा प्रथा छ, एउटा भनाइ छ। तर बेहुलीले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ मैले त डाडु पन्यु त चाटेको छुइनँ। हुनसक्छ आजको दिनमा धेरैजनाको बिहे छ, लगन छ, अरू बेहुला बेहुलीले चाटेको हुनसक्छ, मैले चाहिँ चाटेको छुइनँ है भनेर बेहुलीले भनिसकेको छ। अब तलतिर के के हुँदैछ, किचनहरूतिर चिया पकाउने पकाउँदैछ, भाँडाकुँडा मोल्ने मोल्दैछ भन्ने कुरा म तपाईँहरूलाई सानो अपडेट दिइहाल्छु। टक्कै यहाँनिर चाहिँ बेहुलीको एकदमै यताउता हेर्ने काम पनि हुँदैछ। यहाँनिर चाहिँ चट्टै हाम्रो गाउँको दिदीबहिनीहरू बिहानै आएर चाहिँ चिया पकाउने पकाउँदैछ, काम गर्नेलाई खानेकुराहरू बनाएर, चिया खाजा बनाएर दिने काम हुँदैछ। उहाँहरूको यस्तो निस्वार्थ सेवा भावना सहयोग देख्दा खुसी लाग्छ। अहिले चाहिँ उहाँहरू बिहानै आउनुभएको हो, एकछिनमा चाहिँ एकदमै राम्री भएर बनिएर आउनुहुनेछ। यो चाहिँ हिजो हामीले बनाएको गेट हो, अनि यसको फाइनल लुक चाहिँ यस्तो भएको छ। अनि यस्तो भित्र पस्दाखेरि चाहिँ यो बेलुनहरू लगायौँ बिहान उठेर। औ बहिनी, तिमीले के के गर्यौ उठेर?
अहिले भन्यो भने तपाईँहरूको भ्लग लामो हुन्छ, उस भन्दिनँ।
ए, बिचरा। यहाँनिर चाहिँ हाम्रो बेहुली एकदम रेडी भएर, सजी सजाउ भएर बेहुलाको प्रतीक्षामा हुनुहुन्छ। कस्तो लागिरहेछ? मुटु ढुकढुक भइरहेको छ?
ढुकढुक भइरहेछ। एकदम सामान्य।
कस्तो देखिरहेको?
कस्तो देखेको छ मलाई चाहिँ?
एकदमै राम्री, ब्युटिफुल, नेपालको रानी ऐश्वर्या जस्तो देखेको छ। साँच्ची हो।
खतरा कुरा छ।
एकदम, यो चाहिँ मनले भनेको तारिफ हो। एकपल्ट घुमेर देखाइदेऊ न। वाउ, नाइस।
जग्गा भन घुम्ने भन्नु न। कस्तो गर्नु?
बेहुलीलाई रेडी गर्ने यहाँ हाम्रै गाउँको दिदी हुनुहुन्छ। एकदमै जस्तो बेहुली राम्री देखिरहेको छ नि, त्यो सबै क्रेडिट चाहिँ उहाँ दिदीलाई जान्छ। उहाँ दिदीले बेहुलीलाई सकेर पनि यहाँ बेहुलीको बहिनीहरूलाई रेडी बनाइदिँदैछ, किनभने उनीहरू पनि अलिक बनिनु पऱ्यो नि त, सोल्टीहरू आउँदैछ है। लौ त।
तर पनि अब एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ के हुन्छ थाहा छैन हो।
यो चाहिँ इन्कम सोर्स अरे।
इन्कम सोर्स हो, तर बेसी एक्सपेक्ट गर्नु हुँदैन, रियालिटी अर्कै भइदियो भने विश्वास हुन्छ।
हामी चाहिँ अब रेडी सेडी भएर चाहिँ यहाँनिर जन्तीको पर्खाइमा छौँ।
ए, यो पनि रेडी छ। सोल्टीको पर्खाइमा भन्नु न।
जन्तीको पर्खाइमा भन्दा पनि सोल्टीको पर्खाइमा भन्दा। सरी गाइस।
हजुर, हजुर। म चाहिँ भेनाको पर्खाइमा है।
ल।
लौ त साथीहरू, बेहुली लगायत हामी सबैको प्रतीक्षाको घडी यहाँ समाप्त भएको छ, किनभने जन्तीको गाडी आइपुगेको छ। जाउँ न रेलैमा सरर गोर्खा पल्टन भन्ने गीत लगाएर डननन पारेर। साथीहरू, यहाँबाट चाहिँ म ठाउँ ठाउँमा भिडियोमा भोइस ओभर गर्दैछु, किनभने ब्याकग्राउन्डमा एकदमै चर्को स्वरमा गीत बजिरहेको थियो। हुन पनि बिहे घर हो, खुसीको माहौल हो, गीत त बज्ने नै हो। अनि गीतले गर्दाखेरि उहाँहरूले के भन्नुहुँदै थियो, के बोल्नुहुँदै थियो भन्ने कुरा मैले बुझिरहेको थिइनँ अनि भिडियोमा पनि डिस्टर्ब भइरहेको थियो। यति बेला घरका बाबा आमा अनि सन्तानका काका बडाहरूद्वारा जन्ती लिएर आएका कन्याहरूलाई स्वागत गरिरहेका थिए अनि उनीहरूलाई चिया चमेनाको व्यवस्थाहरू भइरहेको थियो।
आउँदैछ, अब त्यो चाहिँ ल्याएर यहाँ ठिक्कै राख्नु त्यो।
फोटो निकाल, यो भ्लगरहरू आउनु पर्यो।
यता सालीहरू चाहिँ।
यहाँनिर चाहिँ भट्टभट जन्तीको आगमन भइरहेछ अनि स्वागतको लागि चाहिँ यहाँनिर भेनाको सालीहरू, जन्तीको स्वागतको लागि चाहिँ यहाँ भेनाको सालीहरू राम्री राम्री भएर गेटमै अड्किरहेको छ। यति बेला बेहुलापट्टिका आफन्तहरूसँग बेहुलीपट्टिका मावलाका आफन्तहरूलाई भेटघाट गराउने, चिनापर्ची गराउने, ढोकभेट गराउने काम भइरहेको थियो। अनि बेहुलापट्टिकाहरूले उहाँहरूलाई कोसेली पनि टक्राइरहेका थिए। अनि आमाले यहाँ सबैजनालाई एक एक गरेर साइनो लगाएर परिचय गराइरहनु भएको थियो अनि उहाँहरूले पनि आफ्नो दस्तुर यहाँ गरिरहनु भएको थियो। यसरी हामीले आफ्नो रीतिरिवाज, संस्कार, संस्कृति बचाउने मौका भनेकै यस्तो बिहे बटुल शुभ कार्यहरूतिर हुन्छ। अनि यहाँ एकदमै इन्ट्रेस्टिङ भइरहेको थियो। लुटेरा गाउँका सरदारनीहरू भएर दुईजना सालीहरू भेना लुट अभियान गरिरहेका थिए, भेनालाई भित्र छिर्नका लागि। यसरी बिहे कार्यमा सालीले भेनाको जुत्ता लुकाउने, सासूले ज्वाइँको नाक तान्ने जस्ता रीतिरिवाजहरू देखिन्छ। तर आजभोलि बेहुलाले मण्डपमा बस्न अघि रिबन काट्नुपर्ने, त्यसभन्दा अघि पैसा राख्नुपर्ने जस्ता संस्कार हाम्रो समाजमा चलिरहेको छ। र यसरी यहाँ पनि आजका हाम्रा बेहुलाले रिबन काटेर सालीहरूलाई खुसी पारेर आफ्नो बेहुलीलाई लिएर मण्डपमा प्रवेश गरे। अनि साँच्चै उनीहरू आजका निम्ति बेहुला बेहुली मात्र नभएर राजा रानी जस्ता थिए।
ए, यो चाहिँ फर्स्ट स्टार्टिङमा हो नि त है।
अब यहाँ बेहुला बेहुलीलाई मण्डपमा राखेर टीका लगाउने, आशीर्वाद दिने काम सुरु हुन्छ। आमा बाबुको मनले भनिरहेको हुन्छ, आज हाम्रो छोरीको बिहे हुँदैछ, सबैले भन्छन् बधाई छ, छोरीलाई राम्रो घर पठाउनु भयो, तर कसैले सोध्दैन हाम्रो मन कति दुखिरहेको छ भनेर। बाबाको मनले भन्छ, जुन दिन तिमी जन्मिएकी थियौ, मैले पहिलो पटक तिमीलाई काखमा लिँदा मलाई संसारकै सबैभन्दा धनी मान्छे भएको अनुभूति भइरहेको थियो। आमाको मनले भन्छ, 9 महिना कोखमा राखेकी दुःख सहेर संसारमा ल्याएकी, आफ्नो रगत पसिनाले हुर्काएकी त्यही छोरी आज पराई घर जाँदैछे। जुन दिन तिमीले पहिलो पटक रोएकी थियौ, त्यो आवाज हाम्रो संसारकै सबैभन्दा मधुर सङ्गीत थियो। तिम्रो सानो हातले हाम्रो औँला समातेको त्यो क्षण आज पनि हाम्रो मनमा ताजै छ। तिमी पहिलो पटक हिँड्दा लड्यौ, हामी डरायौँ। तिमी स्कुल जाँदा ढोकामा रोयौ, हामी बाहिर बसेर चुपचाप आँसु पुछ्यौँ। तिम्रो हरेक सानो सफलता हाम्रो गर्व बन्यो। तिम्रो हरेक आँसु हाम्रो पीडा बन्यो। तिमी केवल छोरी होइनौ, हाम्रो जीवनको धड्कन हौ। बिहेको दिन नजिकिँदै जाँदा सबै तयारीमा व्यस्त थिए। लुगा, गहना, रीतिरिवाज, निम्तो, पाहुना, गीत, सङ्गीत, सबै कुरा मिलाउन हतार चलिरहेको थियो। तर हाम्रो मन भने चुपचाप डराइरहेको थियो। कुनै कुरा छुट्छ कि भन्ने डरले होइन, बरु तिमी टाढा जाँदैछौ भन्ने सोचले। आज तिमी बेहुली बनेर बसेकी छौ, कति सुन्दर देखिएकी छौ। लाग्छ, समय एकैछिन रोकियोस्, यो क्षण यतिकै थामियोस्। तर तिम्रो आँखाको आँसुले हाम्रो मुटु चर्किँदैछ। तिमी हाँस्न खोजिरहेकी छौ, तर भित्र भित्रै टुक्रिरहेकी छौ भन्ने कुरा हामीलाई थाहा छ। रीतिरिवाजले भन्छ, छोरी त पराई घर जाने जात हो, जानै पर्छ। तर हामीलाई आजसम्म लागेन कि तिमी कहिले पराई हौ भनेर। यो घरका हरेक भित्तामा तिम्रा सपना टाँसिएका छन्। यो आँगनमा तिम्रो हाँसो गुन्जिएको छ। तिम्रो कोठाको सानो झ्यालले आज पनि तिमीलाई नै खोजिरहेको छ। आज हामी तिमीलाई रोक्न चाहन्छौँ, अँगालोमा बेरेर थाम्न चाहन्छौँ। तर अभिभावक हुनु भनेको छोरीलाई आफ्नै छायामा लुकाएर राख्नु मात्र होइन, उसलाई आफ्नै आकाशमा उड्न दिनु हो। तिमी जाऊ, आफ्नै संसार बसाऊ, आफ्नो आत्मसम्मान कहिले नहराऊ, तिम्रो हाँसो कहिले नमार। यदि कहिले मन दुख्यो भने याद गर, यो घर सधैँ तिम्रै नै हो। यो घरको ढोका तिम्रो निम्ति सधैँ खुल्ला रहनेछ अनि हाम्रो काख सधैँ तिमीलाई पर्खिरहनेछ। आजका यी आँसु कमजोरी होइनन्, यी त हाम्रो प्रेमको गहिराई हुन्, यी त हाम्रो आशीर्वादका थोपाहरू हुन्। छोरी जाऊ, आफ्नो संसार सजाऊ, आफ्नो जीवनलाई माया र सम्मानले भरिदेऊ। तर सम्झ, तिमी जहाँ जाऊ, हाम्रो मुटुको एउटा भाग सधैँ तिमीसँगै हुनेछ। छोरी पराई घर जान्छे भन्छन्, तर हाम्रो लागि कहिले छोरी पराई भइन, छोरी कहिले पराई हुँदिन। आज घरमा भिड छ, सङ्गीत छ, रीतिरिवाज छन्, तर ती सबैका बीच एउटा मन भारी छ। छोरीको जात जन्मैदेखि भनिन्छ, एक दिन पराई घर जानुपर्छ। तर के छोरी कहिले पराई हुन्छ र? यो घरको आँगनमा खेल्दै हुर्किएकी, बाबुको काँधमा चढेर संसार देखेकी, आमाको काँधमा निदाएकी, दिदीबहिनीसँग झगडा गरेर फेरि मिलाप गरेकी उही छोरी आज बिदाई हुँदैछ। हातमा मेहेन्दी छ, आँखामा आँसु छ, ओठमा मुस्कान छ, मन भारी छ। रीतिरिवाजले भन्छ, छोरी अब पराई भइन्, तर बाबुको मुटुले भन्छ, मेरो छोरी कहिले पराई हुँदैन। नयाँ घर, नयाँ सम्बन्ध, नयाँ जिम्मेवारी, तर उसले छोडेर जाँदैछ आफ्नो बाल्यकाल, आफ्नो कोठा, आफ्नो घरको हरेक कुनामा बसिरहेको सम्झना। छोरीको बिदाई केवल एउटा रीत होइन, यो आमा बाबुको जीवनकै सबैभन्दा कठिन परीक्षा हो। हाँसेर बिदाई दिनुपर्छ, तर मनभित्र टुक्रा टुक्रा भएर रोइरहनुपर्छ।
छोरी पराई हुन्छे, तर मायाको डोरी कहिले टुट्दैन। दूरी बढ्छ, तर सम्बन्ध झन गहिरो हुन्छ। आज यो आँसु कमजोरी होइन, प्रेमको गहिराई हो। छोरीलाई बिदाई गर्दै गर्दा एउटै कामना छ, तिमी जाऊ, सधैँ खुसी रह। तिमी जहाँ बस, त्यो घरलाई स्वर्ग बनाऊ। किनकि छोरी केवल घरको सदस्य होइन, छोरी घरको आत्मा हो। साथीहरू, म चाहिँ बिहाबाट पनि फर्किँदैछु हो। अनि बेहुली पनि गइहालेँ। बेहुली गइसकेपछि त बस्नु मनै लागेन। सबैजनाले बस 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 भन्दै थिए, तर यता हेरे पनि उता हेरे पनि उसकै याद आउने हो। अन्त खालि मण्डप देख्दाखेरि त झन् एकदमै नराम्रो लागेर आयो, रुन मन लाग्ने होइन। अन्त त घरै आएँ हो, घर पुग्न आँटेको छु। Okay, bye bye.